बिशंखुनारायणको मन्दिर हो र भक्तजनहरू चाहिँ दर्शनको लागि नयाँ वर्ष 2076 साल वैशाख 1 गते नयाँ वर्षको दिनमा दर्शन गर्नको लागि धेरै धर्म भक्तहरू अथवा तीर्थालुहरू व्रतालुहरू यहाँ आउँदै हुनुहुन्छ र हामी देख्न सक्छौँ। र धेरै भिडभाड बढेको छ र मानिसहरू यो माथि टुप्पोमा गएर दर्शन गर्नुहुन्छ र त्यसपछि फर्केर यो ढुङ्गाको चेपबाट दर्शनार्थीहरू चाहिँ बाहिर निस्किनुहुन्छ र यो अत्यन्तै मनमोहक प्राकृतिक गुफा।
यहाँ पो छिर्नु पर्ने रहेछ हौ।
उताबाट आउने हजुर, उता माथिबाट फर्केर हजुर, माथिबाट दर्शन हजुर सकिन्छ, मजाले सकिन्छ, हामी निस्केको सकिन्छ, ए मजाले निस्केको सकिन्छ।
हो र? उता माथि पस्केर यता निस्किन सकिन्छ? निस्किनु भएको हो र?
अहिले अरू आउनुहुन्छ नि, उभिएको उभिएरै हो, उभिएरै आइन्छ।
उभिएको उभिए आइन्छ। उताबाट
उता माथि दर्शन गर्ने, त्यहाँबाट अनि फर्केर यहाँ चेपबाट आउने।
माथिबाट पसेर आउनुपर्छ अरे।
ऊ यहाँ माथि दर्शन मुख्य मन्दिर माथि छ हजुर, सकिन्छ सकिन्छ, मजाले उभिएरै आउने हो।
सकिन्छ के यहाँ? उहाँहरू आउनुभएको अरे।
म पनि छिरेर आएको।
नानी पनि हो?
नानी चाहिँ होइन,
ए।
सकिन्छ, डर नडराइकन आयो भने सकिन्छ। र यहाँ माथि मन्दिर म यहाँलाई देखाउँदैछु र भक्तजनहरूलाई यो बिशंखुनारायणको मन्दिर सिँढीबाट माथि उभिएर गएपछि हामी यता देख्न सक्छौँ मान्छेहरू दर्शनको लागि आउँदै हुनुहुन्छ। र यो माथि गएपछि हामी बिशंखुनारायणको यो मुख्य बिशंखुनारायणको मन्दिर चाहिँ यहाँ ढुङ्गाको पकरामा, ढुङ्गाको पकराभित्र यहाँ छ र यहाँ बत्ती बालिरहेको छ र भित्र मन्दिर छ र मानिसहरू चाहिँ बिस्तारै दर्शन गरिसकेपछि यताबाट यो गुफाबाट बाहिर आउनुहुन्छ। म दर्शकहरूलाई देख्न चाहन्छु तलबाट मानिसहरू कसरी यो गुफाबाट निस्किनुहुन्छ भन्ने कुरा म देख्न चाहिँ।